हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई आज नयाँ भिडियोमा। आज चाहिँ हामी यता छौँ कहाँ रामेछापमा।
जाने सब
अनि काकाले चाहिँ पुरा यो चाहिँ हाम्रो काँडे माछा भन्छन्, काँडे माछा बटार्दै हुनुहुन्छ।
सिस्नु टिप्ने गरेर जाँदो रहेछ। काँडे माछा होइन, यो त छान्दै टिप्ने केटा,
यस्तो छ, यस्तो चाहिँ खाना मिल्दैन, यो चाहिँ मिल्छ है, यही त्यो त मिल्दैन है काका, उतो चाहिँ मिल्छ है।
यो त मिल्दैन।
हो त्यो चाहिँ दुईटा त्यो बाँदरहरू त्यहाँ रुख चढ्दैछ।
ओ दुइटा बाटो यता
ल अब हामी कति टिप्छौँ भन्ने कुरा अहिले देखिहाल्नुहुन्छ। माथि खतरा रहेछ काका।
लास्टमा।
टिप्ने हो साथीहरू,
अँ भने मैले जान्दिनँ रे यी।
यस्तो टिप्ने हो। ए बच्चा बेला त के अरे सुँगुरलाई चारो टिप्दा खुब हात पोलेर कि स्कुल जाने बेला कि बिहानै घाँस नत्र फर्किआउँदा कि सुँगुरलाई सिस्नु गरे त खानै पो खान पाइन्न त यार, बेलुकाको त हो।
भातै दिँदैन थियो है।
उहिलेको साक्सन त करायो हामीले त भाइ बहिनीलाई अहिले त कराउँदा पनि फ्याँस फ्याँस रुन्छन् है, हो कि होइन है काका?
हो, अब पहिला पहिलाको माया मारेर यी सिस्नु खानातिर लाग्यो झेक्नेलाई।
स्याउ
कति खाने यति त
उता तिमीलाई घाम ताप्ने हो भनेछ क्या हो? घाम ताप्न गएछ।
उयो च्याङ्ना दुई जाऊ।
सेर्वा चाहिँ लोकल चाहिँ खोइ। यसरी यहाँ चाहिँ हाम्रो अच्छा काँडे माछा पाक्दैछ भनेर यसो भन्ने है। यो अब खोइ के भैँसीलाई खोले जस्तो छ यसो हेर्दा चाहिँ, तर होइन है।
अरे
अब यसरी काँडे माछा डुब्छ। यतै हात भाँचेर फेरि गाह्रो छ।
कहाँ
होइन भुस्ना उड्यो कि के उड्यो अगाडि पनि। ए खरानीको उड्ने रहेछ नै।
रानीको उडेको।
आगो चाहिँ बलेन है। ल यसरी पकाउने है साथीहरू काँडे माछा। सोरुदेखि लिएको एयरमा हाल्नु हो कि भएन
काँडे सिस्नु तरकारी जाजीले खाएको सरकारी भन्थ्यो रे।
के भन्नु त एकचोटि ठुली दिदी, ठुली दिदी है हाम्रो
ल परेको छैन रे, मेरो ल परेको छैन नि यो कमी।
ठुली दिदीको त के हो कानमा त पहेँलै छ त। अर्कोको बुढीहरू जय अर्कोको बुढीहरू दे. ओइ हेर्दा त यस्तो पो भयो त नि, ठ्याक्कै गाँठी सुँगुरको खोले जस्तै भयो। गाइज अब चाहिँ हामी पनि खान्छौँ ल।
अँ है
ए यस्तो छ हाम्रो चाहिँ आजको खानेकुरा, देख्न सक्नुहुन्छ तपाईँहरूले।
ढ्याक्कै आनन्दले हामी चाहिँ अरू चाहिँ सबै पछाडि खान्छन् होइन।
सर खाने मान्छेहरू यता सुशील दाई भाइ भन्न
हेलो भन
यो लजाउँछ, यसले काम गरेन नि त, त्यही भएर काम बिना खाँदा लाज लागिहाल्छ नि हो।
सानो केटो। अँ यसले काम गर्दैन नि यो भेरकुटीले। अँ भन भन,
देखिहाल्नु भयो नि मर्दैछ खाना। धन्यवाद प्रभु यीशु।
आफू चाहिँ घरमा सुतेर बस्ने, अरूलाई फुर्ती गर्ने।
कसो त्यो
तपाईँ
यतिको चाहिँ भन्नु पऱ्यो बर।
ओहो अनि यो त भात त मुस्ने नै छैन त ठाउँै। है हामी चाहिँ खायौँ है।
लो गाई हामी चाहिँ दिउँ है धनक।
है आछ पिरो ताजा भयो नि भाइ, त्यसको हात त चाहिँ
त्यो तिन कानलाई लड्दा त आइएन भन्दो रहेछ नि होइन,
यो त होइन लड्ने,
चुपै लाग्दो रहेछ त
बहिनी पो अघि लड्ने त। भात पनि तातो भयो है, माछा पनि तातो भयो।
करङले अड्किला राम्ररी खाऊ।
अड्केर।
के को
तातेर चाहिँ गाह्रो भयो साथीभाइहरू हो काका।
अलिक गाह्रो।
अलिअलि जस्तो पो भयो, अलिअलि।
के अरे यसले यो नसकी त उठेर हिँड्न पाइएन केटा।
टिम्बु खाइसक्छ सक्दैनस्?
सक्छु होला।
होला होइन हो। दाइको छेउमा काकाको छेउमा बसेर त खाइसक्नुपर्छ।
हो नि।
मिन्जा मात्रै। भातको बाफ त खतरा आए जस्तो छ हौ काका।
बब्बाल।
ले ले बाई अभी बत्तीमा दाङ्नु त
म एको बत्तीमा दाङ मेच्से थिएँ।
यसको सोलरको फ्युज जलेछ हौ।
कस्तो हुन्छ मलाई त थाहा हुँदैन यसको फ्युज स्युज।
अलि तातो भएछ है।
सिजमिरा आयो सिजमिरा पसिना पसिना काटेको रहेछ त हो काइलो।
अघि देवीमा गएर पाठाको मासु खानु होला हो।
भर्खर दुध खाँदै गरेको लिएको रहेछन्, भिडियो बेसरी गरिरहेको छ मैले त। त्यस्तो जाँदो अपराधी म त अब जाँदिनँ।
अनि छिप्पिएको लग्यो भने अनि देउता मान्दैन रे,
बसेरै घुम्ती गएको छौ नि।
सु बोल्यो
घुम्तीमा आएको उम्दिममा आएको आसेको
देउताले त्यसो भन्छ रे त। अनि
गोतो त्यस्तो जाँदो।
कतर कतर हुँदो रहेछ है, मिठो हुँदो रहेछ।
ओ मामा पाठा चाहेर क्रिची क्रिची रहेछ परिवार। भोलि आगोबाट म त जाँदैन देवी त।
तरकारी हुन्छ
चण्डीपुर नै सूर्यबाट 5000 गम्मै हालेछ।
मलाई कि ल
हजार हजार नै लम्पो तेमा गोत खोत्तैमा गेना सुबारा जम 1505 रुपियाँ
म त पोख्दिनँ।
क्युआरमा पठाउँछ। घन्टी हाले नि चण्डी जान गएको म।
दैमा देवीका देवीका
त्यो हाल्यो भने
देवी मिना
म पैसा पोख्दैन चाहिँ पैसा हाल्यो नि घन्टी
पो नै थुम्ते पनि बोज्यू।
प्राइभेट कवरिया घन्टी
आमा के पाइबाट भाकल बा उम्ची दिबा चो ठे भन्टी नै लो।
ओ मामा बाबा त घन्टी प्राइभेटका
छोरो यसरी खाने होइन, यसरी खाने। हेर्नु त अघि भात खाएको तरकारी चाहियो, त्यसलाई तरकारी हाल्दै
हो यहाँ छ त।
हाल हालेर खाऊ, त्यो सबै सोरेर खाऊ। हो त्यसरी
कुनले छिटो खाँदो रहेछ है, कसले ढिलो खायो त्यो चाहिँ नाच्छ नै खान्छ।
मिलन दाइले खाइसक्यो नाम्बिला त।
को फर्स्ट भयो त्यो चाहिँ बस्छ।
म त नाच्न जान्दिनँ होइन, मिलन नाच्छ
खाने बेला खासै गफ चाहिँ नगरौँ भन्छु, स्वादले खाएको बेला डिस्टर्ब पनि नगरेको हुन्थ्यो।
आमा आमा खोइ बसी स्याक स्याक
रुघा लागेको छ र त सिस्नु खाएको,
हुरु हुरु त
खै ल्याउनु न अनि सिस्नु
पिसी त्यो उयो डा दिउरेन त्यो
नकल त
थप। ओहो
थपौँ, यो पनि थपौँ है।
यति सिस्नु लिएर
वाह खाइ केटा भटभट उतो सुर्छ पाएर
यो खाना लिएर त गाँठे आज बिहानदेखि भात खाएको थिइनँ मैले।
काइला बस्न जस्तो त यो सर्दीलाई थाहा त नाक्ता त
खुल्ला गर्नु पर्यो यो। सिस्नु खाइ केटा, के पानी खाइ
सुशील खमे
सुशील कमे
तु खोइ थाल। ए हाम्रो कान्छा नाच्दैन भात खाइसक्यो।
हो। सबभन्दा अगाडि खाइसक्नेले नाच्ने हो नि भाउजू। गुड केटा।
शिल्पा खतरा मुने पाए भन्दा मात्रै
गीत त गाउँदो रहेछ।
कुन दिन पो गाउँदैछ यो?
गीत त बिसल जति जस्तो जान्दैन यिनीहरूले।
मादल चाहिँ बजाउँछ कि बजाउँदैन यसले?
सानो बेला सानोदेखिको बिसलको गीत
जा त्यो थालको चाहिँ
बाहिर छ है धुन।
चार्जर हुन्थ्यो।
अलि चाहिँ
थाल पनि धोएर खान्छ जाला त बाहिर।
उहै केटा सिस्नु खाएको त माझ्नुपर्छ खै।
अहिले सिस्नु खाएको छैन भन्छ त है।
सुनिस्?
आशो रक्त
खालि यहाँ छोड्यो यहाँ ल खाली
पानी मात्रै सक्ने जुक्ति गरेर त्यसले
गुइला हो क्या अझै
खाएपछि त है
खै
पुरै सक्ने होला।
खै के सक्छु।
मिसा पनि भएको थियो कमी चिक्ली
एकैबेर ग्रिसन डिस्टर्ब पार्थ्यो
ए
भयो मम्मी, ल
जसो जे आवाजन मजा नि मोरु हाँसो छ।
हो कि?
ए काका चाहिँ नाच्ने भए,
किन नाच्छु म?
नाच्नु भइहाल्छ नि।
ठुलो मान्छे नाच्दैन केटा।
के नाच्नु?
म गीत बजाउँछु तँ नाच ल।
नाच्नु भयो काकाले,
ल गीत बजा।
नाच्नु भयो।
इसिमन टिपेको
स्वाद आयो घाँटे।
मैले त 8-9 वर्ष भयो होला यो नखाएको या च्याख्ला र सिस्नु।
काठमाडौँतिर पनि हुन्छ अरे त।
काठमाडौँमा मजा हेर्नु नि बोजूको फेरिको।
त्यतिमा जाने हो।
छाती पो चस्सो धुको त हौ।
च्याख्लाको भात र सिस्नु खाइयो रामेछापमा।
गाइस खाइयो त हौ, खाइयो चरप्प खाइयो।
सन्चै हो नि।
कस्तो थियो त स्वाद, कस्तो लाग्यो त हौ? नुन खोर्सानी पुगेको थियो कि थिएन, टिम्बुर पुगेको थियो कि थिएन, लसुनको स्वाद थियो कि थिएन भन्नु है साथीहरू। डह्रै खाइयो। कोही कोही मान्छे यहाँ असिन पसिन भएको छ नि। ए
पिरो भयो क्या।
ल सक्यो हाम्रो
फाइनल्ली the end.
ए भुइँमा बसेर गुन्द्रीमा। ल the end claps.